ग्रामीण भेगका महिलाहरू को चाहिँ जस्तो मेन्टल हेल्थको कुरा कतिको गरेको पाउनुहुन्छ? ग्रामीण भेगका महिलाहरूले चाहिँ जस्तो मेन्टल हेल्थ बिग्रियो भने चाहिँ उहाँहरूले चाहिँ कसरी समाधान गर्ने, परामर्श गर्ने ठाउँ नहुँदाखेरि कसरी गर्ने होला डाक्टर साहब, र उहाँहरूले कसरी पहिचान गर्ने? मलाई चाहिँ अलिकति प्रब्लम भइरहेछ भनेर चाहिँ।
अहिले चाहिँ जस्तो हाम्रो सरकारकै एउटा नीति के छ भनेदेखि हरेक हेल्थ पोस्टमा, डिस्ट्रिक्ट भनौँ न हेल्थ पोस्टमा चाहिँ एकजना कोही मेन्टल हेल्थमा ट्रेन्ड मान्छे हुनुपर्छ भन्ने छ।
भएको चाहिँ छैन।
त्यो क्रम चाहिँ जारी छ। जस्तो भनौँ न अहिले पनि जस्तो हामीले एफसिएचपी भन्छौँ, फिमेल के अरे हेल्थ वर्कर्सहरू, उहाँहरूलाई चाहिँ मेन्टल हेल्थसँग रिलेटेड तालिम दिएर सरकारले चाहिँ जस्तो उहाँहरू चाहिँ कस्तो हुनुहुन्छ भनेदेखि घर घरमा पुग्ने मानिस हो कि, त्यसैले एउटा जुन पालिकामा उहाँहरू बसेको हुनुहुन्छ त्यो पालिकाको सबै घरको मान्छेलाई चिन्नुहुन्छ र उहाँहरूले झन्डै झन्डै सबै घरमा चाहिँ रेगुलर भिजिट गर्नुहुन्छ, जस्तै अब प्रेग्नेन्सीको लागि पनि अनि जस्तो डेलिभरीको लागि अथवा चाहिँ अरू सल्लाह सुझावको लागि। र उहाँहरूलाई ट्रेन गर्ने प्रक्रिया चाहिँ सरकारले सुरु गरेको छ। त्यो एउटा ठुलो भनौँ न सायद एकदमै राम्रो हो। अनि अर्को चाहिँ अब डिस्ट्रिक्ट हस्पिटलमा पनि एकजना साइकियाट्रिस्ट र क्लिनिकल साइकोलोजिस्टहरू हुनुपर्छ भन्ने किसिमको एउटा प्लानिङ चाहिँ छ। अब त्यो किनभनेदेखि हामीहरू फेरि यो जुन मानसिक स्वास्थ्यमा काम गर्ने भनौँ न प्रोफेसनलहरू छौँ, एकदमै थोरै छौँ। अहिले झन्डै 200 मलाई लाग्छ 50जना जति साइकियाट्रिस्टहरू हुनुहुन्छ नेपालमा जम्मा। त्यसमाथि पनि अब धेरैजना बाहिर हुनुहुन्छ। अनि जम्मा 32 35जना चाहिँ क्लिनिकल साइकोलोजिस्टहरू छन्। अनिखेरि अब त्यसैले मेन चाहिँ ट्रेन गर्ने भनेको जो पालिकामा बस्ने अथवा हेल्थ पोस्टमा भएको जुन मेडिकल अफिसरहरू हुनुहुन्छ, किनभने उहाँहरू त सबै उसमा बस्नु पर्यो, उहाँहरूलाई ट्रेन गरियो भनेदेखि चाहिँ सर्भिस गाउँ गाउँसम्म अथवा घर घरसम्म पुग्न सक्छ।